बुक क्लोज गर्ने बेलामा आउने मेरो डिभिडेन्डहरू अनि बोनस सेयरहरू चाहिँ के हुन्छ भनेको, त्यो त केही पनि हुँदैन, हराउँदैन भन्यो। अनि म पनि सिक्दै थिएँ, मलाई त सर्टिफिकेट हराएपछि त्यो बोनस नै हराउने हो कि जस्तो लाग्यो भर्खर भर्खर सिक्दै गर्दाखेरि। अनि मैले चाहिँ त्यसरी चाहिँ लगभग त्यो यो 37,000को ट्रान्जेक्सन सल्टाउनलाई मलाई चाहिँ झन्डै 8-9 महिना लागेको थियो। 8-9 महिना पछाडि चाहिँ उहाँले चाहिँ प्रतिलिपि भनेर सर्टिफिकेट दिनुभयो। अनि बल्ल चाहिँ नि मैले चाहिँ ढुक्क भएँ। त्यसकारण फर्स्ट ट्रान्जेक्सन 37,000को लिनको लागि मलाई चाहिँ झन्डै झन्डै चाहिँ त्यही 8-9 महिना जति लाग्यो है। मेरो चाहिँ एउटा रमाइलो एक्सपिरियन्स यस्तो छ, हुन त मार्केटसँगै हो, तर त्यो बेला त्यो दिन पनि थियो, त्यो जमाना पनि थियो। मैले यति सेयर गरेँ ल साथीहरू।
धेरै धेरै धन्यवाद केशव सर, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भएकोमा। अब हामीसँग किशोरजी उपस्थित हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहेँ। किशोरजी, यहाँको फनी एक्सपिरियन्स छ भने यहाँलाई स्वागत।
हजुर, धन्यवाद श्रीजी। म चाहिँ आज अलि लेटै भएँ, म यहाँ बाटोमै छु कि अहिले पनि, त्यही भएर बोल्न त धेरै नमिल्ला। अब आजकोमा जोक सोक सुनाउन अलि म आउँदैन मलाई, अब आज सुन्न मात्रै पर्ला जस्तो लाग्यो मलाई।
अब हामीसँग साथीहरू सञ्जीवजी, यहाँको केही छ भने, उहाँ त तल गइसक्नुभयो है, झुलुक्क देखिनु भएको थियो सञ्जीवजी।
छैन, जानुभयो जस्तो छ सञ्जीव।
हो, अब हामीसँग साथी पनि त्यति जागर लगाएर माथि आउनु सक्नु भएन। ह्यान्ड रेज अप्सन खुला छ साथीहरू, आफ्नो वास्तविक परिचयसहित आइदिनु होला, यही अनुरोध छ। यहाँका फनी एक्सपिरियन्सहरू चाहे ती सेयर मार्केटका हुन् चाहे बाहिरका हुन्, यहाँले सेयर गर्न सक्नुहुन्छ। आफ्नो कुनै प्रस्तुतिहरू छ भने पनि सेयर गर्न सक्नुहुन्छ। हामीसँग सुरुमा अर्जुनजी आउनुभएको थियो, उहाँ कता जानु होला, यहाँलाई मैले स्वागत गर्न चाहेँ। अर्जुनजी यहाँ माथि आइदिनु होला। यहाँको प्रस्तुति गत फ्राइडेमा पनि दमदार थियो, आज पनि हामी सुन्नको लागि आतुर छौँ।
उत्तमजी, दिपकजी देखिनु भएको छ मेरोमा, श्रीजीकोमा।
उहाँहरू देखिनु नै उहाँ दिइसक्नुभयो, अरू पनि छ भने उत्तमजीलाई है त।
हामी त अब यो बाहिरको मान्छे, हामीले खालका हाम्रो केशव सरले नि भनिसक्यो, त्यही खालका हाम्रो पनि अनुभव हो। 2000 त्यही 5-6तिर चाहिँ हामीले आइपिओ हालेर यो सुरु गरेको हो यसमा, होइन सर? अनि अब जस्तो कि हामीले केवाइसी फर्महरू पनि भरे नहुने, अनि सेयर किन्न खोज्दाखेरि केवाइसी फर्म भरेर चाहिँ यसरी सेयर किन्नुपर्छ भन्ने पनि थाहा नहुने, अनि ब्रोकरकोमा फोन नम्बर पाएर फोन गर्यो, सेयर चाहिँ किनिदियो भने अनि हजुरको यो केवाइसी चाहिँ पछि भर्नुपर्ने रहेछ कि, त्यस्तो समेत गरेर सेयर किन्ने हो काठमाडौँबाट। अनि वीरगन्जमा चाहिँ पछि फेरि एसियन सेक्युरिटी भन्ने के भन्ने चाहिँ वीरगन्जमा आएको भन्ने थाहा पाएर हेटौँडाबाट 50-52 किलोमिटर चाहिँ मोटरसाइकलमा गएर चाहिँ त्यहाँ गएर चाहिँ सेयर किन्ने अनि केवाइसी फर्महरू भर्ने, यस्तो यस्तो गरेर आइन्थ्यो। अनि ल तपाईँको फलानु ठाउँमा यहाँ सामान छुटेछ आउनु पऱ्यो भन्दाखेरि यहाँबाट काम छोडेर हेटौँडाबाट चाहिँ हामी वीरगन्जसम्म चाहिँ एक दिन फेरि त्यसलाई दिन दिनुपर्ने के, एक दिनको लागि फेरि छुट्टी लिएर जानुपर्ने, त्यस्तो त्यस्तो पनि हामीले गर्नु पर्यो। अनि आफूले चाहिँ अब यति पैसा आफूसँग यति सेयर छ, यति सय किता भयो, अब यति भयो चाहिँ मसँग चाहिँ यसको चाहिँ अहिले मार्केट भ्यालुमा यति छ पैसा, यति हुन्छ, अब यसको चाहिँ यो एउटा घडेरी किन्छु भनेर हिसाब गरेर हामी चाहिँ जाँदा रहेछौँ। सबै भयोभरको प्रमाणपत्रहरू खोजेर लिएर जाने, अनि बोनस सेयरहरू पनि काठमाडौँ गएर सबै क्यापिटलमा उठाउँदै हिँड्नुपर्ने, दिनभरि थकित भएर उठाउँदै हिँड्नुपर्ने, एक झोलाएर हिँड्नुपर्ने, सबैतिर हालिरहेको हुन्थ्यो आइपिओहरू। अनि यो ब्रोकरकोमा लिएर गएर ल मेरो सबै बिक्री गर्नु पऱ्यो भन्यो, त्यो त लिस्टिङै भएको छैन भनिदिने कि सर। अनि आफू यता चाहिँ यो यति पैसा आउँछ यस्तो काम गर्छु भनेर चाहिँ यहाँबाट हेटौँडाबाट चाहिँ हामीले चाहिँ प्रिपेयर भएर गएका हुन्छौँ, उहाँ चाहिँ लिस्टिङै भएको हुँदो रहेछ सेयरहरू। अनि बोनस सेयर लिस्टिङ नभएपछि आफूले सोचे जति अनि पैसा पनि नआउने, अनि त्यहाँबाट निराश भएर फर्किनु पर्ने पनि हुँदो रहेछ सर।
अब यस्तै हो, हामी पुरानै मान्छे हो हामी चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले आएर हेर्नुहोस्, अब यो लिस्टिङ पनि छिटै हुन थालेको छ। अहिले टिएमएसबाट यसरी यति छिटो छरितो अहिले हामीले गर्नुपर्छ भन्दाखेरि त अहिले त हामी त छाँगाबाट खसे जस्तै भएको छौँ। केही जानु परेको छैन, अहिले न ब्याङ्कमा जानुपर्छ न काहीँ एक कल फोन हान्नुपर्छ। अहिले घरबाटै यसरी सबै काम चाहिँ हामीले सम्पन्न गर्न पाएका छौँ। अब यही हो सर मेरो चाहिँ अनुभव। हजुर, यति नै अहिलेलाई।
धेरै धेरै धन्यवाद उत्तमजी, यहाँले आफ्नो रमाइलो अनुभव सुनाउनु भयो, सेयर गरिदिनु भयो। अहिलेका साथीहरूलाई पहिला के कस्तो रहेछ भन्ने उहाँलाई कथा जस्तो लाग्न सक्छ यो, तर यो वास्तविक हो। त्यस्तै मेरो पनि त्यस्तै खालको अनुभव छ, मैले पनि सेयर गर्न चाहेँ साथीहरू। म 2050 सालमा काठमाडौँमा यो एनआइडिसी क्यापिटल मार्केट हुनुपर्छ, यो कृष्ण पाउरोको कृष्ण भण्डारको ठिक एउटा क्यापिटल, त्यहाँ ओपन क्राई सिस्टमबाट सेयरको कारोबार थियो। म चाहिँ अचम्म मानेर हेर्थेँ, सुन्थेँ। अनि त्यस्तै पर्खालको तल एउटा लामो लाइन देखेँ साथीहरू, 2050 सालको कुरा हो। त्यो लाइन के को रहेछ, के को लाइन हो भनेर सोधेँ। यहाँ चाहिँ बस्यो भने, यहाँ यदि चिट्टा पर्यो भने चिट्टा हो, यसमा पर्यो भने पैसा धेरै कमाइन्छ भनेर। त्यो रहेछ प्रिमियर इन्सुरेन्स कम्पनीको, पिआइसी भनिन्छ जुनलाई अहिले। त्यो बेला मैले भरेको एकदमै ताजा छ है। अनि त्यसपछि सेयर पनि पर्यो साथीहरू। सेयर परिसकेपछि मेरो पुर्खौली घर, मेरो जन्मस्थान पोखरा, काठमाडौँबाट पोखरामा त्यो वार्षिक प्रतिवेदन हुन्छ नि, चाहिँ एउटा काम राखेर घरबाट मेरो घरसम्म पुगेको त्यसरी पठाउनु रहेछ। मलाई अचम्म लाग्थ्यो है। वार्षिक प्रतिवेदन पनि ओपन क्राइस सिस्टमको केही त्यो त्यसमा त मैले लगानी गरेन त्यो बेलामा। ओपन क्राइस सिस्टमको बारेमा पनि केही दिन मैले चाहिँ सहभागी भएँ। त्यो अनुभव छ साथीहरू। Thank you. हामीसँग हर्षजी हुनुहुन्छ, हर्षजीलाई यहाँलाई स्वागत गर्न चाहेँ। हर्षजी, यहाँको केही फनी एक्सपिरियन्स छ भने प्लिज।
हर्षजीले सुन्नुभएको छैन कि के अरे, जस्तै मेरो पनि आइपिओको दुईवटा अनुभव छ क्या। पहिलो अनुभव चाहिँ ब्याङ्क अफ काठमाडौँको आइपिओ खोल्दाखेरि, आइपिओको त अनुभव धेरै छ, तर ठ्याक्क यो मागेको जति आइपिओ पर्ने क्या, मागेको जति आइपिओ पर्ने त्यतिखेर चाहिँ त्यही 110-15 किता कति 110 किता यस्तै मागेको त्यो आइपिओ ब्याङ्क अफ काठमाडौँको भरेको थिएँ।
हजुर।
अनि साह्रै गाह्रो थियो होइन, हामी बाहिर बाहिर बस्ने, सायद म त्यतिखेर हेटौँडामा कि चितवनमा थिएँ। अनि काठमाडौँ आएर लाइन बसेर भरेको 110 किता जस्तो लाग्छ। 110 कितै पुरै परेको थियो कि त्यतिखेर चाहिँ ब्याङ्क अफ काठमाडौँको। अनि त्यो चाहिँ कति राइट सेयर हाल्न छुटाइएछ होइन, पछि थाहा भयो होइन, अनि सम्भव पनि नहुने, अनि बोनस सेयरहरू चाहिँ एकुमुलेट भएर बसेको रहेछ। कति पछि वर्षौँ पछि त्यसलाई लियो। अब त्यो चाहिँ ब्याङ्क अफ काठमाडौँ चाहिँ झन्डै त्यो 3100-3200सम्म पुग्यो, त्यो मार्केट 1100 भएर बुल हुने बेलामा। अनि 3200 पुग्दाखेरि अझ बढ्छ अझ बढ्छ जस्तो लाग्ने कि होइन, त्यतिखेर चाहिँ किताहरू बढेर चाहिँ 250 भन्दा नागेको रहेछ। अनि 3200 पुग्दाखेरि त त्यो क्यालकुलेटर सधैँ थिच्ने कि त्यो यदि त्यो बेलासम्म बेचेको चाहिँ थिएन। अनि त्यो आइपीहरू अलिअलि गरेर राखिरहेको होइन, पछि त्यो बेलासम्म त्यो बेचेको थिएन। क्यालकुलेटर थिच्या थिचै गर्ने, अनि 3200 भन्दा अझ माथि जान्छ, अझ माथि जाने, तर पछि घट्न थाल्यो। घटेपछि 2600-2700को रेन्जमा मैले बेचेँ। एउटा अनुभव छ आइपिओ मागेको जति आइपिओ पर्दाखेरि खुसी भएको एउटा अनुभव, एउटा मागेको जति आइपिओ पर्दाखेरि दुखी भएको अनुभव पनि छ फेरि हेर्नुहोस् है। त्यति बेला चाहिँ अलिअलि यो एनालाइसिस गर्न जान्ने भइटो बोलिसकेको थियो, अनि अलिअलि गरिन्थ्यो, फाटाफुट्टा एनालाइसिस गरिन्थ्यो। अनि यहाँहरूलाई कतिलाई थाहा छ त्यो जेबिल्स फाइनेन्स भन्ने एउटा थियो। त्यो जेबिल्स फाइनेन्सले को आए चाहिँ ठ्याक्क आइपिओ आउनुभन्दा अगाडि क्वार्टरली रिपोर्ट निस्केको थियो, अनि निकै राम्रो थियो त्यो, एकदम पोलिसिङ गरेको रिपोर्ट रहेछ होइन, एकदम राम्रो थियो रिपोर्ट। अनि यतिको राम्रो रिपोर्ट छ, आइपिओ हालेको छ, हाल्यौँ भनेर मैले चाहिँ म अनि मेरो मिसेस अनि दुईवटा छोरीहरू नामबाट मजाले हालियो, त्यतिखेर पैसा पनि थियो, 25-25 सय त 2.5 लाख 2.5 लाखको 10 लाखको आइपिओ हालेको। तपाईँहरू कतिलाई थाहा छ त्यो जेबिल्स फाइनेन्सको आइपिओ जम्मै परेको थियो क्या। अब सबै परेपछि त त्यतिखेर त अनि मलाई ठ्याक्कै त्यो स्वाद त बसिरहेको थियो नि बैंक अफ काठमाडौँको मजाले नाफा लिएर बेचेको। अनि म त गजब भएको थिएँ, अब 10 लाखको आइपिओ पर्यो, 10,000 किता आइपिओ पर्ने भने यहाँ हो, खुब खुसी भएँ। यो किशोरजीलाई पनि थाहा छ यो कुरा, किशोरजी त्यतिखेरसम्म मेरो दोस्तीमा आइसक्नु भएको थियो है किशोरजी, थाहा छ होइन।
हो, मलाई पनि थाहा छ त्यो चाहिँ। हो।
मलाई त यसो यार भन्नु भने हामी एउटा इन्भेस्टमेन्ट कम्पनी दर्ता गरेका थियौँ होइन, 300को स्टक इन हुँदाखेरि त्यो राम्रै त्यतिखेर।
हो। मैले सम्झेँ अब चाहिँ है, रिकल गराउनु भएपछि सम्झेँ मैले।
मलाई यस्तो पर्यो यार भने मैले किशोरजीलाई होइन, हाम्रो दोस्ती सुरु भइसकेको थियो। अच्छा ल राम्रो भयो भन्नुभयो। अनि हामी चाहिँ अब सँगै चिया खाने, म जागिरे अनि उहाँ चाहिँ जागिर नहुने, तर हाम्रो दोस्ती खुब गहिरो थियो, अहिले पनि गहिरो छ है। अनि मजाले मैले उहाँलाई सबै कुरा सेयर गर्थेँ, खासै इन्भेस्टमेन्ट रिलेटेड, अब फ्यामिली कुराहरू पनि गर्थ्यौँ हामी होइन। अनि त्यसपछि अब यो क्वार्टरली रिपोर्ट त मैले त्यो बेलादेखि नै कम्पाइल गर्न थाल्थेँ सबै क्वार्टरली। अब त्यतिखेर अहिले जस्तो पेड एपर हुँदैन थियो, जब क्वार्टरली रिपोर्ट आउँथ्यो जम्मै पुरै एक्सलमा कम्पाइल गर्थेँ। अनि त्यो कम्पाइल हेरेपछि अनि बेस्ट अफ the best जुन आउँछ त्यसरी फन्डामेन्टल एनालाइसिस गरेर मैले गर्थेँ। अनि अर्को रिपोर्ट जब आइपिओ पनि पर्यो, अर्को क्वार्टरको रिपोर्ट निस्केपछि म त खालाङ खुलुङ कहाँबाट जस्तो भएँ, यति फेब्रिकेटेड रिपोर्ट रहेछ त्यो है। अनि त्यतिखेरको नियामक निकाय कति कमजोर रहेछ, कसरी प्ले गर्दा रहेछन् भन्ने कुरा मलाई त्यहाँ भयो। अनि त नेटवर्थ पनि नेगेटिभ, प्रफिट पनि चाहिँ नि पहिला त प्रोजेक्टेड चाहिँ 22-25 रुपियाँ देखाएको प्रोजेक्ट प्रफिट पनि नेगेटिभ कति, स्वाट्टै कुनै एङ्गलबाट पनि राम्रो भएन त्यो स्टक चाहिँ। अनि साह्रै फसेको अनुभव भयो। अनि त्यतिखेर चाहिँ मैले ब्रोकर चाहिँ मैले चेन्ज गरेको थिएँ, त्यतिखेर चाहिँ 16 नम्बर ब्रोकर चलाउँथेँ। अनि उसलाई चाहिँ स्ट्यान्ड बाई इन्स्ट्रक्सन दिएँ, यो कम्पनी यसले एकदम सिधै ठगी गरेको रहेछ नि त, सिधै झुट रिपोर्ट बनाएर फेब्रिकेटेड गरेको रहेछ, किनकि रिपोर्ट एनालाइसिस गर्न त म जान्ने नै भइसकेको थिएँ त्यतिखेर। यो 100 रुपियाँभन्दा माथि जति पाए पनि बेचिदिनु भनेर चाहिँ स्ट्यान्डिङ इन्स्ट्रक्सन दिएँ। तर यस्तो भयो कि त्यो बेच्ने मौकै दिएन कि, मौकै दिएन, त्यो नेगेटिभमा झऱ्यो, त्यो 100 रुपियाँभन्दा पनि तल झऱ्यो, अलिकति धेरै तल त झरेन, 90 रुपियाँको हाराहारीसम्ममा झऱ्यो, अब फसियो। अनि पछि के भयो, त्यो what market माथि बढेको बेलामा सायद मलाई घाटा चाहिँ भएन, 116 रुपियाँ बेचे जस्तो मैले 116 रुपियाँमा 10,000 किता सबै निकालिदिएँ। त्यतिखेर टिएमएफ चाहिँ आइसकेको थिएन, ब्रोकरकैमा गएर बेचिदिनुहोस् न हजुर, बेचिदिनुहोस् न हजुर भनेर भन्नु पर्थ्यो। तर ब्रोकरसँग रिलेसन राम्रै थियो, त्यो भएर चाहिँ 116मा पुगेको बेलामा दायाँ बायाँ नहेरिकन, त्यतिखेर 10,000 किता एकैचोटि अपलोड गर्नु ठुलै मानिन्थ्यो, त्यति धेरै किता पनि हुँदैन थियो। यत्रो बेच्ने र दाइ भनेर भन्यो, उसले ब्रोकरले दाइ दाइ भन्थ्यो, अनि बेचिदिनुहोस् यो चिटिङ गर्ने कम्पनी मलाई राख्नु नै छैन, यो बढ्छ सर बढ्छ भनेर भन्थ्यो, बढे नि घटे नि तपाईँ बेचिदिनुहोस् न 116मा भनेर मैले 116मा बेचेर सल्टाएँ। तर पछि जान चाहिँ गयो है, 230-35सम्म गयो, तर मलाई कुनै रिग्रेट छैन, किनभने त्यो त्यस्तो चिटिङ गर्ने कम्पनीले कुनै पनि बेला चिटिङ गर्न सक्छ। पछि त त्यो कम्पनी कता कता मिसियो, कता गयो होइन, त्यो जेबिल्स फाइनेन्स भन्ने थियो त्यतिखेर। मैले यो पनि एउटा आइपिओको दुईटा अनुभव भने, एउटा एकदम रमाइलो अनुभव, एउटा फसेको अनुभव। हस्, अरू साथीहरूबाट पनि सुनौँ ल।
धेरै धेरै धन्यवाद केशव सर। किशोरजीको केही अनुभव छ जस्तो लाग्यो, उहाँ आउन खोज्नुभयो।
हजुर,
किशोरजी, यहाँलाई स्वागत छ।
म पनि एउटा सानो मेरो सेयर गरिहाल्छु है। एउटा चाहिँ म चाहिँ जुन एउटा कम्पनीमा काम गर्थेँ त्यति बेला चाहिँ त्यो कम्पनीको चाहिँ एउटा स्टोरी म छोटो चाहिँ म गरिहाल्छु। त्यो चाहिँ कस्तो भयो भनेदेखि त्यो एउटा कम्पनी जुनमा म काम गर्थेँ त्यो कम्पनीको चाहिँ त्यो अलिकति धेरै सेयर होल्डर चाहिँ एकैचोटि भएको कम्पनी थियो र त्यो कम्पनीको चाहिँ एजिएम गर्नुपर्नेमा चाहिँ म पनि सहभागी थिएँ भनौँ।
र एजिएम चाहिँ एउटा अब ठुलै चाहिँ मान्छे भेला हुन सक्ने ठाउँमा चाहिँ एजिएम राखियो हामीले। र अब 8-10 हजार मान्छे चाहिँ सेयरधनीहरू चाहिँ उपस्थित हुनुहुन्छ होला भन्ने एजम्सन गरेर चाहिँ त्यसको लागि डट पेन अनि एउटा सानो नोटबुक र 100 रुपियाँ चाहिँ दिने भनेर चाहिँ 100 सयको नोट अनि डट पेन अनि नोटबुक चाहिँ जम्मा गरेर चाहिँ हामीले त्यो कार्यक्रमको दिन चाहिँ व्यवस्था गरेर अनि हामी तयार भएर बस्यौँ। र अनि अब त्यहाँ चाहिँ के गर्यो एउटा भन्दाखेरि कम्प्युटरहरूबाट पनि अब सेयरधनीहरूलाई हेर्न गाह्रो हुन्छ भनेर कम्प्युटरबाट हेर्ने र अनि उहाँहरूको आइडेन्टिटी थाहा पाएर चाहिँ अनि लाइन बसेर त्यो सजिलो हुन्छ भनेर दुई चारवटा कम्प्युटर पनि लिएर गयौँ हामी। र जुन दिन अब कार्यक्रम सुरु भयो, कार्यक्रम सुरु भएपछि चाहिँ 8-9 बजेसम्म त धेरै अब भिडभाड त्यस्तो केही भएको थिएन। 8-9 बजे सुरु गर्ने भन्ने थियो र 11 बजे सुरु हुनेको एजिएम चाहिँ अलि अगाडिदेखि नै सबै कुरा तयारी गरेर हामी बस्यौँ। तर भइदियो के भनेदेखि यति धेरै भिड जम्मा भयो कि त्यो जति हामीले त्यो तयारी गरेका थियौँ सबै उसको लागि त्योभन्दा चाहिँ झन्डै झन्डै डबल तेब्बर मान्छे चाहिँ उपस्थित भइदिनु भयो। त्यसले गर्दा कस्तो समस्या भइदियो भनेदेखि त्यो जे जे व्यवस्था गरेका थियौँ त्यो चाहिँ झन्डै 12 बजेको हाराहारी नै सबै थोक सिद्धियो र अब त्यो व्यवस्था गर्न सक्ने अवस्था पनि भएन। त्यसले गर्दाखेरि चाहिँ अलिकति समस्या भयो र अब त्यो सम्हालै नसकिने भएर त्यो एजिएम चाहिँ पुरै मान्छेको क्राउडै कन्ट्रोल गर्न नसक्ने भएर त्यहाँ अलिअलि तोडफोड पनि भयो। त्यो खालको समस्या भएर चाहिँ एउटा मेस नै भयो लास्टमा। तर अब जसो तसो गरेर त्यसलाई अब प्रक्रियागत रूपमा चाहिँ टुङ्ग्याएर चाहिँ अगाडि बढ्यो होइन। अब त्यो चाहिँ अलिकति एउटा किस्सा अलिकति मात्रै सेयर गर्न खोजे हो हजुर मैले। धन्यवाद श्रीजी, ओभर टु you.
हामीसँग सञ्जीवजी हुनुहुन्छ, सञ्जीवजीलाई स्वागत गर्न चाहे। सञ्जीवजी।
श्रीजी, म एकैछिनमा बोल्छु नि, अलिकति बिर्सेछु गरेर आजको लागि सरी।
विष्णुजी आउनु भएको छ, विष्णु।
हुन्छ, विष्णुजीलाई है त। विष्णुजी, यहाँको केही अनुभव छ भने Funny experience please.
हजुर हजुर। हजुर, नमस्कार सबैलाई। यहाँ यसो सरहरूले भने र आफूले पनि अलिकति सेयर गरौँ जस्तो लाग्यो, अलिक फन्नी नै जस्तो। यो 2052-53 सालतिर होला एनबी ब्याङ्कको आइपिओ निस्किएको थियो। अनि हेटौँडामा चाहिँ धेरैको चाहिँ कलेक्सन सेन्टर पनि हुँदैन थियो, कतिपय हुन्थ्यो कतिको हुँदैन थियो। अनि त्यो पालि चाहिँ अनि वीरगन्ज गएर चाहिँ भरियो एनबी ब्याङ्कको 30 किता भरेको। अघि केशव सरले भन्नुभएको छ जति माग्यो त्यति पर्ने अथवा त्यस्तो पनि हुन्थ्यो कतिपयको चाहिँ त्यो रेन्ज अनुसार यतिदेखि यति माग्नेछ मलाई यति किता भन्ने हुन्थ्यो। र मलाई चाहिँ कस्तो थियो भने सुरुमा अब अलिअलि चाहिँ सेयरमा लगानी गर्न नि मन लाग्ने अनि विश्वास चाहिँ नभएको, अनि त्यही भएर आइपिओमा पनि ठिक ठिकै हाल्ने, अलि थोरै अलिकति डुबे पनि यतिसम्म मात्रै डुबोस्, धेरै अब बढी हाल्दा बढी डुब्न सक्छ भन्ने हिसाबले थोरै थोरै गरिन्थ्यो। अनि 30 किता भरेँ, 10 किता पर्यो। 10 किता पर्दाखेरि त्यतिखेर चाहिँ 50% मात्रै कल गर्थ्यो पैसा। अनि 500 रुपियाँमा प्रमाणपत्र आयो, त्यो 50 रुपियाँ चुक्ता 500 रुपियाँको भनेर। अनि पछि त्यो एनबी ब्याङ्कले फेरि बोनस दिँदाखेरि पनि अलिकति पैसा फेरि त्यसैमा बढाइदियो र थोरै पैसा मागेर चाहिँ अनि त्यो लगानी त्यस्तै पहिला 500 पछि 200-300 थप्नु पर्यो होला, अनि त्यति भएको थियो। अनि त्यसको त्यो थियो। अनि पछि मसँग एउटा एभरेस्ट ब्याङ्कको थियो 10 किता, फेरि त्यसै गरी परेको। अनि नेपाल ब्याङ्कले पनि प्रिमियममा निकालेको थियो त्यतिखेर कति 300 चान्चुन रुपियाँमा नेपाल ब्याङ्कले पनि सेयर बेचेको थियो। नेपाल ब्याङ्क भन्दा नि सरकारले नेपाल ब्याङ्कको चाहिँ उ गरेको थियो क्यारे, सरकारी स्वामित्वको सरकारको सेयर चाहिँ सरकारले चाहिँ 300 रुपियाँ जतिमा राखेर 300 चान्चुनमा बेचेको थियो। त्यो अलिकति ल्याएको थिएँ, अलिकति भन्नाले धेरै त होइन, 10-10 कितै थियो।
हेलो।
अनि मैले
अरे अंकल जी, तेरे घर पे बीबी बच्चा नहीं है क्या भोसड़ी के?
हेलो अंकल जी, 50,000 send करो।
यो फेरि फेरि तान्नु भएछ क्यारे माथि।
अनि मैले चाहिँ कति 57 सालतिर बेच्दाखेरि मलाई अब खुसी भनौँ न, सेयरको एउटा एक्स्ट्रा।
यो आज यो धोतीहरू कहाँबाट आइरहेको भने म इन्डियामा भएर नि के।
सर त्यतै भएर हो क्या। अनि 57 साल बेचेको थियो। अब जम्मा उसको 4-5 हजार रुपियाँ, 1,000 रुपियाँ लगानी भएको चाहिँ 3400 रुपियाँ पर कितामा बेच्न पाइयो रुपियाँ। अनि एभरेस्ट ब्याङ्कको 1700 जति थियो, नेपाल थियो, त्यतिखेर 50-51 हजार आयो, बडा खुसी लागेको थियो कि चाहिँ लगानी भएको 3-4 वर्षमा चाहिँ 50-51 हजार आयो, एउटा ठुलो चाहिँ इन्कम भयो, एउटा राम्रो रहेछ भन्ने जस्तो चाहिँ एउटा त्यो एउटा खुसीको अनुभव भएको थियो। अब र हेटौँडामा सबै खाले सेयरहरू भर्न पाइँदैन थियो। अब नि हेटौँडामै केन्द्र भएकोहरू चाहिँ अलिअलि भरिन्थ्यो। अनि त्यतिखेर किन्ने भन्नाले सेकेन्डरी मार्केटबाट किन्ने त थिएन, उही आइपिओ लिने हो। अनि आइपिओ लिएर यसो बढेपछि बेच्न पाइन्छ भन्ने थियो। अनि ब्रोकर कहाँ चाहिँ काठमाडौँ आएको बेलामा त्यस्तै गरी चाहिँ यसो ब्रोकरकोमा चाहिँ सर्टिफिकेट छोड्यो, बेच्न गऱ्यो। अनि पैसा चाहिँ एकचोटि ब्रोकरबाट चाहिँ बिक्री भयो भन्यो, पुरा पैसा दिएन। सुरुमा अलिकति एडभान्स जस्तो गरेर अलिकति पठाइदियो, फाइनल पेमेन्ट चाहिँ दिएन। फाइनल पेमेन्टलाई चाहिँ निकै चाहिँ ताकेता गर्दा गर्दा चाहिँ नदिएपछि अनि मैले उजुरै गर्नुपर्छ कि क्या हो भनेर भनेपछि बल्ल बल्ल चाहिँ क्लियर भएको त्यो छ। अब अहिले चाहिँ यस्तो अवस्थामा आइपुग्यो। म पनि भनौँ न 52-53बाट चाहिँ अलिअलि सेयर बजारमा लागेको मान्छे, तर मैले चाहिँ आफ्नो अरू विकास चाहिँ गरिनँ, त्यस्तै नै त्यस्तो चाहिँ छैन, त्यति विकास चाहिँ गर्न सकेका छैन, त्यस्तै अवस्था छ। हस्, धन्यवाद, मैले यति नै सेयर गरेँ।